श्रीमद्भागवत महापुराण षष्ठ स्कन्ध अजामिल बारे विष्णुदूत यमदूत संवाद। शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजन, मैले तपाईलाई निवृत्ति मार्ग, प्रवृत्ति मार्ग, स्वयम्भू मार्ग र मनु र मन्वन्तर वर्णन, भूगोल खगोल एवं कर्म र नरक वर्णन चतुर्थ र पञ्चम स्कन्ध सुनाए। अब के सुन्ने इच्छा छ? यो सुनेर राजा परीक्षित सोध्नुहुन्छ, प्रायश्चित गरेपछि पाप हट्छ, तर मान्छे पुनः पाप गर्छ। यसले गर्दा हात्तीले नुहाए सरह मात्र हुन्छ, होइन र? शुकदेव स्वामी भन्नुहुन्छ, कर्मको सबै फल निवारण हुँदैन, केही न केही बाँकी रहन्छ। त्यसैले सोच र चिन्तन सधैँ उच्च र भागवत भक्तितर्फ लगाउनु पर्दछ। इच्छित फल पाइन्छ। परहेजमा बस्नेलाई रोग लाग्ने सम्भावना नभए जस्तै हुन्छ। यसबारे म तपाईलाई एउटा आख्यान बताउँदछु, सुन्नुहोस्। अब एकपटक कान्यकुब्ज देशमा अजामिल नामको ब्राह्मण थिए। उनी दैवशात दासीको सङ्गतमा परे। त्यसपछि उनी पापी, दुष्कर्मी, अधर्म ब्राह्मण भए। उनी जीवनको अन्तमा मृत्युको सङ्घारमा थिए। सधैँ पाप कर्म गरेको हुँदा उनलाई लिन यमदूत आएर उनको प्राणहरण गर्न लागे। त्यो देखेर आत्तिएका अजामिलले दासीपुत्र नारायण नामको छोराको नाम लिए। नारायणको नाम लिएको सुनेर विष्णुदूत पनि त्यहाँ आए। विष्णुदूतहरूले यमदूतहरूलाई किन आएको भनेर सोधे। विष्णुदूतहरूले अजामिललाई लैजान लागे। यमदूतहरूले भने, धर्मराजको आदेशले यो पापीलाई लिन आएका हौँ। विष्णुदूतहरूले भने, धर्मतत्त्व जान्दछौँ। यमदूतहरूले भने, वेद विहित कर्म गर्ने धर्मात्मा हुन् भने वेद विरुद्ध कर्म गर्नेहरू अधर्मी हुन्। अजामिलले वर्तमानमा सबै पाप कर्म गरेको छ। उसले एकपटक समिधा लिन वनमा गएको बेलामा नगर वेश्यासँग रमाइरहेको शूद्रलाई देख्यो। त्यो देखेर अजामिल पनि कामुक बनेर त्यसै वेश्यासँग बस्न र शूद्रवत व्यवहार गर्न थाल्यो। यसले यो पापी हो, हाम्रा स्वामी यमराजले यसलाई दण्ड दिनुहुन्छ, त्यसपछि यो चोखिन्छ। अजामिलको स्वर्ग गमन। यमदूतहरूका कुरा सुनेर विष्णुदूतहरू भन्छन्, तपाईको कस्तो अधर्म कुरा, दण्ड दिनु नपर्नेलाई दण्ड दिनु अधर्म हो। यो अजामिलले अन्तमा नारायण भन्ने चार शब्दको चार अक्षरको उच्चारण गरेकाले यसले गरेका सबै पापहरू नासिसकेका छन्। तप यज्ञ जपबाट पनि ननासिने पापहरू भगवानको नामचरणबाट नाश हुन्छ। यति भनेर अजामिललाई विष्णुदूतहरूले पासोबाट फुकाए। यमदूतहरू फर्किएर र यमराजहरूलाई सबै घटना सुनाए। यमदूत र विष्णुदूतका शास्त्रीय एवं धर्मपरायण कुरा सुनेर अजामिलको बुद्धि परिष्कृत भयो। विष्णुदूतहरूले अजामिललाई कर्मभोग बाँकी भएकाले तपस्या गर, पछि भगवानको पद प्राप्त हुन्छ भनी विष्णुदूतहरू अलप भए। दुवै पक्षका दूतहरूको अलाप सुनेर ज्ञान पाएका अजामिलले आफ्ना पूर्वकर्महरू सम्झेर दुखित बने। प्रायश्चित गर्ने विचारले गङ्गाद्वारमा बसेर हरिनाम लिन थाले। त्यही उनले योग अभ्यास गरेर शरीर त्यागे। त्यसै बेलामा विष्णुका पार्षदहरू आएर उसलाई वैकुण्ठ लगे।
यसरी बाध्यता साथ मायाले छोराको नाम उच्चारण गर्दा त अजामिल मुक्त भयो भने श्रद्धाले उच्चारण गरे किन मुक्त हुन सकिँदैन र यो अजामिलको कथा सुने मात्र पनि स्वर्गको बाटो खुल्दछ। यमराज यमदूत संवाद। अब यमराजका दूतहरूले अजामिललाई विष्णु दूतले लगेपछि विरोध जनाउँदै तपाईँ भन्दा अर्को शासक पनि छ र भनेर सोधे। यमराजले भने, यो संसारको सृष्टि र पालन गर्ने भगवान विष्णु नै हो। ठुला ठुला ऋषि महर्षिहरूले पनि उहाँको मन बुझ्न सक्दैनन्। यद्यपि ब्रह्मा, नारद, शिव, कुमार, कपिल, मनु, प्रहलाद, जनक, भीष्म, बलि, सुखदेव र म यमराज प्रभुको बारेमा केही जान्दछौँ। जसले भगवानका उपदेशको अनुसरण गर्दछ उसको कल्याण र मुक्ति अवश्य पनि हुन्छ। हरि म भन्दा श्रेष्ठ परमेश्वर हुनुहुन्छ। हरि भक्तहरूलाई म दण्ड दिन सक्दिनँ। हरिनाम पाप नाश गर्ने अमोघ बाण हो, परम धर्म हो। अजामिल जस्तो दुष्कर्मीले समेत एक पटक नामोच्चारण गर्दैमा प्रभुको प्रिय बनेको देखिहाल्यौ। दक्षको जन्म र मैथुनी सृष्टिको निर्देश। दक्षको जन्म र उनका कामबारे म विस्तृतमा सुन्न चाहन्छु भन्ने राजा परीक्षितको जिज्ञासा शान्तिको लागि सुखदेव स्वामी भन्न थाल्नुहुन्छ। प्रचेताका 10 पुत्र समुद्रबाट बाहिर निस्कँदा रुखै रुख देखेर तिनलाई डराउन अग्नि शक्ति प्रकट गरे। चन्द्रमाले रोके, सम्झाए, फकाएर वृक्षबाट बढेकी कन्यालाई बिहे गर्ने प्रस्ताव गरे। ती कन्यालाई बिहे गरेपछि तिनीबाट दक्ष जन्मे। दक्षलाई प्रजा सृष्टि गर्न निर्देशन भए अनुसार नसकेपछि दक्षले अघम तीर्थमा भगवान प्रजापतिको हंसगुह्य स्तोत्रबाट प्रार्थना गर्दा गर्दै तपस्या गरे। दक्ष प्रजापतिको तपस्याबाट सन्तुष्ट भएर भगवान ब्रह्माले प्रसन्न भई दर्शन दिनुभयो। त्यसबेला भगवानले उनलाई प्रजापतिको रूपमा सृष्टि विस्तार गर्ने वरदान दिई पञ्चजन प्रजापतिकी छोरी अक्षिणीसँग बिहे गर्न निर्देश गर्नुभयो र मैथुन धर्म व्यवहारबाट सन्तान उत्पादन गर्न अराएर आफू अन्तर्ध्यान हुनुभयो। दक्ष र अक्षिणीबाट अर्यक्षादि 10,000 र सवलासादि 1000 छोराको जन्म र नारदलाई दक्षको श्राप। पञ्चजनकी छोरी अक्षिणीबाट दक्षले हर्यश्वादि 10,000 छोरा जन्माए र सृष्टि गर्न निर्देशन दिए। तर ती छोराहरू सिन्धु नदी र समुद्रको सङ्गम स्थलको नारायण शर्मा नामको तीर्थमा तपस्या गर्न गए। तपस्यामा रहेको बेलामा नारद आएर संसारको यात्रा शरीर र अन्तःकरणले तत्त्व एवं संसारको गति नजानिकन के सृष्टि गर्छौ, भगवानको शरणमा जाऊ भनेर वैराग्यको ज्ञान दिए। उनीहरूले नारदको उपदेश अनुसार सृष्टिमा संलग्न नहुने बुझेर वनवास गएपछि दक्षले पुनः अक्षिणीबाटै सबलासादि 1000 छोरा जन्माए। तिनलाई पनि सृष्टि गर्न अराए। सृष्टिको निमित्त तपस्या गर्न गएका तिनीहरूलाई पनि नारदले दाजुहरूलाई जस्तै उपदेश गरेर सृष्टि नगर्ने बनाए। नारदको यस्तो कामबाट रिसाएर दक्षले कहीँ पनि स्थिर आसन नहोस्, घुमिरहनु परोस् भनेर श्राप दिए। श्रापको प्रतिपादन गर्ने क्षमता हुँदा पनि नारदले दक्षको श्रापलाई स्वीकार गरे। दक्षका 60 कन्या र तिनको वंश विस्तार। ब्रह्माजीको आग्रहबाट दक्ष प्रजापतिले अक्षिणीबाट पुनः 60 कन्या जन्माए र तीमध्ये 10वटी धर्मलाई, 13वटी कश्यपलाई, 27वटी नक्षत्रलाई र दुई दुईवटी भूत, अङ्गिरा र कृशाश्वलाई र चारवटी तार्क्ष्यलाई विवाह गरिदिए। भानु आदि धर्मका पत्नीहरूबाट देव, ऋषभ, शान्ते, मरुत्वान, वसु आदि जन्मिए। भूतका पत्नीहरूबाट करोडौंको रुद्र, भूत, प्रेत, विनायक आदि जन्मिए। अङ्गिराका पत्नीहरूबाट पितृहरू र अर्धाङ्गिराहरू जन्मिए। कृष्वासका पत्नीहरूबाट धूम्रकेश आदि जन्मिए। ताक्षरे पत्नी विनाता कद्रु आदिबाट गरुण, अरुण, नाग, पञ्ची, शरभ आदि छोरा जन्मिए। कश्यपका पत्नी अदिति, दिति र दनुबाट देवता, दैत्य, दानव आदि जन्मिए। यसरी जन्मिएका देवता, दानव, सर्प, गन्धर्व, यक्ष, राक्षस आदिले नै यो संसार ढाकियो। चन्द्रमाका पत्नी कृतिका आदि नारीहरू दक्षको श्रापले निसन्तान भए। अदितिका पुत्र तुष्टा र दैत्यपुत्री रचनाबाट विश्वरूप जन्मियो। यिनै विश्वरूपलाई एकपटक स्वर्गमा बृहस्पतिले परित्याग गरेर खाली रहेको देवगुरुको पदमा नियुक्ति गरेर पुरोहित बनाएका थिए। विश्वरूपलाई पुरोहित बनाउनु। अब कथा विस्तारमा। राजा परीक्षितले किन देवताका गुरु बृहस्पतिले पुरोहितलाई छोडेको भन्ने प्रश्न गर्दा सुखदेव भन्नुहुन्छ, इन्द्र सम्पत्तिले मदोन्मत्त भएको बेलामा एकपटक गुरु बृहस्पति आउनुभयो, तर इन्द्रले गुरुको व्यवस्था गरेकाले गुरु अलप हुनुभयो। देवगुरु नभएपछि देवताको पुरोहित्य कार्य हुन पाएन। यसले गर्दा देवताको शक्ति क्षीण हुँदै गयो। यही मौकामा दानवहरूले आक्रमण गरे। पछि गुरु बृहस्पतिलाई अपमान गरेकोमा इन्द्र दुखित भए, तर बृहस्पति नभेट्नु भएपछि ब्रह्माजी आएर तुष्टका छोरा विश्वरूपलाई पुरोहित बनाएर यज्ञ कर्म अघि बढाउने सल्लाह दिनुभयो। देवताहरूले पनि तुष्टलाई पुरोहित बन्न अनुरोध गरे। पुरोहित्य कर्मले पुण्यको क्षय गर्छ, तर पनि देवताको हित हुन्छ भने म गरौँला भनेर स्वीकार गरी पुरोहित्य कर्ममा अभिषिक्त भए। उनीसँग भएको नारायण कवच नामक विद्या इन्द्रलाई दिए। विश्वरूपले नारायण कवचले महत्त्व बताउनु हुन्छ र नारायण कवचको शक्ति बताउँदा अब विस्तारमा। इन्द्रले असुरहरूमाथि विजय प्राप्त गर्न प्रयोग गरेको नारायण कवच रूपी वैष्णवी विद्याबारे सुन्न इच्छा गरेका राजा परीक्षितलाई विश्वरूपले बताएको नारायण कवच बताउँदै सुखदेव स्वामी भन्नुहुन्छ, यो कवच पढ्दा हात पाउ धोएर आचमन गरी उत्तर फर्केर पढ्नुपर्छ। मन्त्र पढ्नु अघि ओम नमो नारायण भनेर अष्टाक्षर मन्त्र वा ओम नमो भगवते वासुदेवाय भन्ने द्वादशाक्षरी मन्त्रले न्यास गरेर आफ्नो चरण कमल गरुडको पिठुमा राख्ने, प्रभुले मेरो कल्याण गर्नुहोस् भनी स्तोत्र पाठ गर्नु। कवच पाठ गर्दा अष्टबाहु भगवान हरिले सबैतिरबाट मेरो रक्षा गरून्, जलमा मत्स्य भगवानले मेरो रक्षा गरून्, स्थलमा वामन भगवानले मेरो रक्षा गरून्, आकाशमा त्रिविक्रम भगवानले मेरो रक्षा गरून्, जङ्गल आदि दुर्गम स्थानमा नृसिंह भगवानले मेरो रक्षा गरून् भन्नु। यसै गरी केशवले बिहान, गोविन्दले दिउँसो, विष्णुले मध्याह्न, माधवले साँझमा मेरो रक्षा गरून् भन्नु इत्यादि स्तोत्र भएको यो कवच सुनेपछि कुनै भूत पिशाचहरूको डर हुँदैन। कुनै बेला कौशिक ब्राह्मणले यो कवच धारण गरी शरीर त्यागेका थिए। त्यसै ठाउँको माथिबाट गन्धर्वराज चित्ररथले विमानमा यात्रा गर्दा विमान नै उल्टिएर त्यहीँ खसेका थिए। पछि बालखिल्य मुनिहरूबाट खस्नुको कारण थाहा पाएर ब्राह्मणहरूको हाड लगेर गङ्गामा सेलाइपछि दोषमुक्त भएका थिए। जसले यो नारायण कवच धारण गर्छ उसले पनि इन्द्रले जस्तै शत्रु विजय गर्न सक्दछ। वृत्तासुरको जन्म। वृत्तासुर वध गर्न इन्द्रलाई दधीचि ऋषिको हाड माग्ने सुझाव। शुकदेव स्वामी भन्नुहुन्छ, विश्वरूपका तीनवटा शिर थिए। उनले तीन शिरमध्येका सोमपीत मुखबाट सोमरस, अर्को सुरापीत मुखबाट सुरा र तेस्रो अनाद मुखबाट अन्न खान्थे। एक समय देवताको यज्ञ गर्ने क्रममा आमाको आग्रहलाई ध्यानमा राखेर देवतालाई भाग दिए जस्तो गरे पनि भित्रभित्रै दैत्यलाई समेत भाग दिएकाले इन्द्रले उनका तिनैवटा शिर काटिदिए। यसबाट इन्द्रलाई ब्रह्महत्याको दोष लाग्यो र इन्द्र 1000 वर्षसम्म ब्रह्महत्याको पापले पीडित भए। ऋषिहरू जम्मा भएर बाँकी रहेको ब्रह्महत्याको पाप पृथ्वी, वृक्ष, स्त्री र जललाई बोकाए। फलत खाल्डो परेको ठाउँ कुनै बेला पुरिनेछ भन्ने वरदान लिएर पृथ्वीले कुनै भाग काटिएमा पुनः पलाउने वरदान दिएर रुखले पुरुषसँग सम्भोग गर्ने शक्ति रूपी वरदान पाएर स्त्रीले र सिद्धहरू आएर नुहाएपछि पाप नाश हुने वरदान पाएर नदीले ब्रह्महत्याको एक एक भाग स्वीकार गरे। ब्रह्महत्या लागेकाले पृथ्वी बाँझो हुने, वृक्ष खोटो निस्कने, स्त्री रजस्वाल हुने, जलमा फिज आउने बने। विश्वरूपमा सोमपान गर्ने शिर, काकाकुल सुरापान गर्ने शिर भगेरा र अन्न खाने शिर तित्रा भए। इन्द्रले आफ्नो छोरालाई मरेकाले बाबु त्वष्टा रिसाएर यज्ञ मार्फत इन्द्रको शत्रु जन्माउन भनी अग्निमा हवन गरे। त्यसै गरी हवन गरेकाले यज्ञबाट डरलाग्दो दानव जन्मियो। वृत्तासुर नामको त्यो दैत्यले देवतालाई दुःख दिन थाल्यो। पीडित देवताहरू भगवानको शरणमा गएर भगवानलाई प्रसन्न बनाए। भगवान प्रसन्न भएर भन्नुभयो, अश्विनी कुमारको अश्वशिर नामक ब्रह्म विद्याका प्रवक्ता दधीचीको शिर दिव्यास्त्रबाट सुसज्जित छ। उनको मेरुदण्डको हाडको वज्र बनाएर युद्ध गरेमा मात्र वृत्तासुरलाई विजय गर्न सकिन्छ। देवताहरूले अश्विनी कुमारलाई अगाडि पारेर इन्द्रलाई दधीची ऋषिको हाड माग्न लगाए। भगवानले भन्नुभयो, दधीची दानी पनि छन्। उनीसँग बाट मागेको शरीरको हाडबाट विश्वकर्मालाई वज्र बनाउन लगाऊ। त्यो वज्रबाट वृत्तासुर मर्नेछ। हे देवताहरू, वृत्तासुरले हरण गरेको सम्पत्ति पुनः प्राप्त गर्नेछौँ। भगवानले यस्तो उपदेश गर्नुभयो। इन्द्र र वृत्तासुरको युद्ध। भगवानको उपदेश अनुसार इन्द्रादि देवताहरू दधीची ऋषि समक्ष गएर उनको शरीरको हाड मागे। ऋषिले शरीर कसको प्यारो हुँदैन भनेर नदिने जस्तो धर्म परीक्षण गर्नुभयो। देवताहरूले दानको महत्त्व बताए। पछि नाशवान शरीर दान गरे लोक कल्याण र उपकार हुन्छ भने म दिन्छु भन्दै प्रसन्नता व्यक्त गरे। भगवानप्रति समर्पित भएका दानी दधीचीले योगद्वारा शरीर त्याग गरे। देवताहरूलाई आफ्नो शरीरको हाड दिए। त्यसबाट विश्वकर्माद्वारा वज्र बनाएर ऐरावत हात्तीमाथि चढी ऋषिहरूले पाल्की बोकेर हिँड्दा विभिन्न देवताहरूको बीच शोभायमान बन्दै इन्द्र फौज समेत लिएर वृत्तासुरसँग युद्ध गर्न गए। इन्द्र र वृत्तासुरका बीचमा घमासान युद्ध भयो। देवताहरूको शक्तिबाट वृत्तासुरका सैन्यहरू भाग्न थाले। त्यसबेला वृत्तासुर आफ्ना सैनिकहरूलाई मर्ने शरीरदेखि किन डराउँछौ भनेर उनीहरूलाई युद्धभूमिमा फर्कन उत्साहित बनाउन थालो। वृत्तासुर इन्द्र संवाद। आफ्ना सैनिकहरूलाई युद्ध गर्न उत्साहित बनाउँदै गर्दा इन्द्रका सैनिकहरूले पिठ्युँ फर्काएर युद्धभूमि छोडिरहेका वृत्तासुरका सेनालाई मार्न थाले।
यो देखेर वृत्तासुरले युद्ध नियम उल्लङ्घन गरेकोमा दुखी हुँदै हिम्मत भए आफूसँग युद्ध गर्न आउन ललकारो। उसले ऐरावत हात्तीलाई टाउकोमा हानेर लडाइदियो। इन्द्रको हतियार खसालिदियो। इन्द्र लज्जित भए। त्यस अवसरमा वृत्तासुरले इन्द्रलाई भन्यो, हे इन्द्र, तिम्रो खसेको हतियार लाज नमानी उठाऊ। जसलाई गुरुहत्या गर्दा लाज लागेन, युद्धमा खसेको हतियार उठाउन के लाज? मलाई थाहा छ तिमीले यो वज्र दधिचीको हाडबाट बनाएका छौ। युद्धमा तिम्रो विजय निश्चित छ भन्दै जन्मेपछि एकपटक मर्नै पर्छ। अपयस भएर बाँच्नुभन्दा कृति राखेर मर्नु उत्तम हुन्छ। यसो भन्दै वृत्तले शरीरको विनाशित योगी र असल मान्छेहरूले गर्नुपर्ने वीरतापूर्ण उपदेश दियो। वृत्तासुरले भगवानसँग दासको पनि दास हुन पाऊँ भन्ने आर्तनाद पनि गरो। वृत्तासुर वध। अपयश लिएर विजय गर्नुभन्दा मृत्यु उत्तम हो भन्ने ठान्ने वृत्तासुरले इन्द्रलाई बाण हानो। इन्द्रले पनि उसको बाणको सामना गरे। इन्द्रले पनि उसलाई बाण हान्ने र एउटा हात काटिदिए। वृत्तासुरले पनि रिसाएर पुनः बाण हानो। वृत्तको बाणले इन्द्रको वज्र पुनः भुइँमा खसो। वृत्तासुरले वज्र उठाएर हान्न इन्द्रलाई फेरि ललकारो। वृत्तासुरले इन्द्रलाई ज्ञानोपदेश गर्दै भनो, युद्ध जुवा हो, यसमा प्राणको बाजी राखिन्छ। बाण पासा हुन्, वाहन थर्की हुन्। युद्धमा सामेल हुनेले बुझ्नुपर्दछ। वृत्तको कुरा सुनेर इन्द्रले पनि ज्ञानीको जस्तो बोली सुनेर वृत्तलाई भगवानको निग्रह भएको उल्लेख गरे। यसपछि पनि वृत्तासुरले बाण हाने, तर इन्द्रले सत्परवा वज्रले वृत्तको बाण काटिदिए। त्यसपछि वृत्तासुरले ऐरावत सहित इन्द्रलाई नै निलिदियो। ऋषि र देवताहरू डराए, तर इन्द्र योग बलले निले पनि विश्वरूप प्राप्त नारायण कवचद्वारा सुरक्षित भएकाले मृत्यु भएन। उनी दधिचीको हाडबाट बनेको वज्रले वृत्तासुरको कोखा चिरेर बाहिर निस्के र वृत्तासुरको टाउको काटिदिए। ब्रह्महत्या नाश गर्न इन्द्रले अश्वमेध यज्ञ गर्न। अब कथा विस्तारमा। वृत्तासुर मरेपछि इन्द्र बाहेक त्यहाँ भएका सबैजना खुसी भएर हिँडे भन्ने सुनेर राजा परीक्षितले इन्द्र खुसी नहुनुको कारण सोधे। सुखदेवले भन्नुभयो, गुरु, विश्वरूपलाई मार्दा भएको ब्रह्महत्याको पाप बल्ल बल्ल स्त्री पृथ्वी जल र रुखमा सारिदिएका इन्द्रलाई पुनः वृत्त मार्दाको ब्रह्महत्याको पापले चिन्तित बनाएको थियो। पुनः वृत्तासुर मारिएको खबर पाएका तुष्ट प्रजापतिले इन्द्रलाई दण्ड दिने कृत्या राक्षसीको प्रयोग गरे। कृत्याले लखटिएका इन्द्र प्राण रक्षाको निमित्त तीनों लोक भ्रमण गरी मानसरोवरका कमलको नालमा किरो बनेर 10,000 वर्षसम्म लुकेर बसे। त्यस बेला खाली भएको इन्द्रासनमा देवताहरूले चन्द्रवंशी राजा नहुषलाई राखे। इन्द्रको काम गर्दा नहुषलाई घमण्ड चढो र इन्द्राणीमाथि कुदृष्टि राखे। इन्द्राणीले पनि गुरु बृहस्पतिसँग परामर्श गरिन् र ऋषिहरूले बोकेको पाल्की चढेर आउनु भएमा मसँग भोग गर्न सक्नुहुनेछ भन्ने शर्त राखिन्। मन्दान्ध नहुषले अगस्त्य ऋषिलाई पाल्की बोक्न अनुरोध गरे। ऋषिहरूले पाल्की बोकेर हिँड्दा सर्प सर्प हिँड हिँड भनेकाले अगस्त्यले सर्प हुने श्राप दिए। त्यो श्राप गर्दा नहुष सर्प बने। ऋषिहरूले पनि इन्द्रको ब्रह्महत्या पाप नाश गर्न अश्वमेध यज्ञ गरेर ब्रह्महत्याको पाप मुक्त गराए। त्यसपछि इन्द्रले स्वर्गको भोग गरे। यो प्रसङ्ग पढ्ने सुन्ने सुनाउनेले धन्य बन्दै लोकमा कृति प्राप्त गर्दछ र उसलाई कुनै किसिमको शत्रुको डर भय हुँदै हुँदैन। चित्रकेतु राजाले पुत्र शोक गर्नु। राक्षसी योनिमा उत्पन्न भएको वृत्तासुरमा युद्ध गर्दा भगवानप्रति अनुराग जाग्नुको कारण के होला भन्ने राजा परीक्षितको प्रश्नमा शुकदेव स्वामी भन्नुहुन्छ, हे राजा, यस बारेको एउटा इतिहास सुन्नुहोस्। चित्रकेतु नामका एउटा राजा थिए। उनका 10,000 रानी भए पनि छोरा नभएकाले अत्यन्त राजा चिन्तित थिए। त्यस बेला एकपटक नारद र अङ्गिरा ऋषि राजा कहाँ आउनुभयो। ऋषिहरूसँग दुखित राजाले पुत्रेच्छा व्यक्त गरे। ऋषि अङ्गिराले पनि तिम्रो भाग्यमा पुत्र हुने देखिँदैन, आग्रह नगर भन्दा पनि राजाले पितृऋणबाट मुक्त हुन पुत्रको मुख देख्ने हट लिएपछि हर्ष शोक हुने पुत्र हुनेछ भन्दै अङ्गिराले चरु अभिमन्त्रण गरेर दिए। राजाले पनि तुष्टलाई पूजा गरेर चरु हवन गरे र बाँकी भएको चरु जेठी रानी कृतधुतिलाई दिए। अङ्गिरा ऋषिले भने अनुसार रानीले छोरा पनि पाइन्। राजाले जेठी रानीबाट छोरा पाएपछि अरू रानीहरूलाई व्यवस्था हुने भए भयो। जेठी रानीलाई बढी माया गरी अरूलाई दासी जस्तो बनाएको भन्ने सौतिनी रानीहरूलाई पर्यो। त्यसैले सौतिनी रानीहरू मिलेर बालकलाई विष खुवाएर मारिदिए। राजा रानी पुत्र मरेको देख्दा अति दुखित भएर शोक गरे। शोक गर्दाको अवस्थामा नारद सहित अङ्गिरा ऋषि राजा समेत पुनः आइपुगे। राजा चित्रकेतुलाई अङ्गिरा र नारदले द्वैत भाव त्याग्ने उपदेश। राजा पुत्र शोकबाट पीडित भएको देखेर अङ्गिरा र नारद त्यहीँ आइपुगे। शोक गरिरहेका राजाले तपाईँहरू को हो भनेर सोधे। अङ्गिराले भने, म त्यही अङ्गिरा हुँ जसले तपाईँलाई छोरो वरदान दिएको थियो र उहाँ स्वयं ब्रह्माका छोरा नारद हुनुहुन्छ। हामी तपाईँले पुत्र शोक गरेको बुझेर सम्झाउन आएका हौँ। तपाईँका मरेका छोरा जस्तै रानी, सम्पत्ति, ऐश्वर्य, राज्य सबै नाशवान छन्। एक न एक दिन यिनीहरूले पनि तपाईँलाई छोड्नेछन्। अब तपाईँले हिजो नभएको आज छोरा पनि छैन भन्ने बुझेर शोक गर्न छोड्नुपर्छ। भगवानमा मन दिनुपर्छ। म छोरो, पत्नी, राज्य, सम्पत्ति आदिको सङ्ग्रह र द्वैत भावलाई छोड्नु पर्दछ। अब भागवत चिन्तनमा लाग्नुहोस्। यसै गरी शोक सन्तप्त राजालाई सम्झाउँदै नारदले पनि सङ्कर्षणको आराधनाले सातै रातमा सद्बुद्धि आउनेछ भन्ने उपदेश दिनुभयो। चित्रकेतुले भगवानबाट आत्मज्ञान सुन्नु। नारद र अङ्गिरा ऋषिले पुत्र शोकले अत्यन्त दुखित र चिन्तित भएका राजा र उनका बन्धु बान्धवको अगाडि मृत छोराको शरीरलाई भने, हे बाबु, तिम्रा पिता र बन्धुहरू दुखित भइरहेका छन्। तिमी उठ, शेष आयु उनीहरूसँग बिताऊ र राज्य पनि गर। ऋषिको कुरा सुनेर बालक उठो र भनौ, मेरा जन्म पिछेका बाबु आमा र बन्धु बान्धव धेरै छन्, कसको कुरा सुन्नु? मैले जहाँ जसरी जुन योनिमा समय बिताउनु पर्छ त्यहीँ जान्छु भन्दै मैले पहिलो जन्मको बाल्य अवस्थामा अज्ञानवश कमिलाको गोलोमा आगो लगाई मृत्यु भएका जीवहरू मेरो सौतेनी आमा बनेर विष प्रयोग गरी मेरो मृत्यु भएको हो। उहाँहरूको दोष छैन भने मरेको छोराले यस्तो भनेको सुनेर राजा रानी लगायत सबैले मरेको कारण जाने र शोक गर्न पनि छाडे। अपराध भएका अनि रानीहरूलाई नारद ऋषिले व्रत प्रायश्चितको उपदेश दिनुभयो। यी सबै कुराले राजालाई झसङ्ग जस्तो बनायो। नारदले राजालाई शेष नारायण सङ्कर्षण भगवानको उपासना गर्ने विद्या पनि सिकाए।
राजाले गङ्गामा स्नान गरेर नारदले बताए अनुसार ओम नमस्तुभ्याय भगवते वासुदेवाय धीमहि भनेर स्तुति गरे। भक्तका अनुरागी भगवानले पनि राजा चित्रकेतुलाई दर्शन दिनुभयो। त्यसबेला चित्रकेतुले पनि जिति नसक्ने भएर पनि भक्तहरूद्वारा जितिएका तपाईँलाई बारम्बार प्रणाम छ भनेर स्तुति गरेपछि भगवानले पनि आत्महत्याको उपदेश गर्नुभयो र भन्नुभयो, हे राजा, यो विद्याद्वारा तिमी सिद्ध भएका छौ। विश्वलाई नै मेरो स्वरूप देख्दै सबैको अन्तर्यामी मलाई नै सम्झ। कष्ट दिने प्रवृत्ति मार्गबाट निर्वृत्त भएर मोक्ष दिने निवृत्ति मार्गमा लाग। यस्तो उपदेश गरेर राजालाई गन्धर्वको राजा समेत हुने वरदान दिई भगवान शेष पनि अन्तर्ध्यान हुनुभयो। भगवानका भक्त चित्रकेतुलाई पार्वतीको श्राप। भगवान जुन दिशातर्फ अन्तर्ध्यान हुनुभएको थियो, चित्रकेतु पनि त्यतैबाट आकाशमा मार्गमा विचरण गर्न लागे। एकपटक आकाशमा घुम्दा चित्रकेतु राजाले कैलाशमा ब्रह्मर्षि देवर्षि भएको सभामा शिवले पार्वतीलाई काखमा राखेको देखे। उनले देवाधिदेव भएर पनि आफ्नो स्वास्नीसँग सभामा अँगालो हालेर अमर्यादित बनेको भनेर शिवको उपहास गरे। पार्वतीलाई रिस उठ्यो र असुर भएर जन्मिएस् र महादेव जस्ता विश्वदेवलाई पुनः यस्तो उपहास गर्ने बुद्धि नआओस् भनेर श्राप दिनुभयो। श्रापको प्रतिश्राप दिने क्षमता भए पनि भगवानको भक्त भएकाले राजाले श्राप स्वीकार गरे। भगवान शिवले भन्नुभयो, हे पार्वती, भगवान अच्युतका भक्तहरू यस्तै स्वच्छ स्वभावका हुन्छन्, कसैदेखि डराउँदैनन्। म पनि अच्युतको प्रिय हुँ। यति कुरा गरेपछि चित्रकेतु पनि आफ्नो बाटो लागे। शिव र पार्वती पनि विष्णु भक्तिको गुणानुवाद गर्दै शिवले पार्वतीलाई सम्झाउन थाल्नुभयो। उनी हरिभक्त चित्रकेतु नै आसुरी योनि प्राप्त गरी वृत्तासुर भएर जन्मिएका थिए। त्यसै कारणले उनलाई इन्द्रसँगको युद्धमा भगवानको भक्ति अटुट भएको हो। उनले हरिभक्तिलाई कहिले छोडेनन्। यो प्रसङ्ग विशेषता बिहान पाठ गर्ने र सम्झनेहरू परम गतिमा पुग्दछन्। अदिति दितिका सन्तान मरुद गणको उत्पत्ति। सविताकी पत्नी पृथ्वीबाट सावित्री, ब्याहुति आदि 8 सन्तान जन्मिए। इन्द्र र इन्द्राणीबाट जयन्त, ऋषभ, मृढोज 3 छोरा भए। दितिबाट हिरण्याक्ष, हिरण्यकशिपु र मरुद गणहरू पनि जन्मिए। यसैबीच राजा परीक्षितले सोध्नुभयो, मरुदगणबाट दैत्य आमाकी सन्तान भए पनि देवत्वमा कसरी पुगे? यो प्रश्न सुनेपछि शुकदेव भन्नुहुन्छ, आफ्ना वीर छोरा हिरण्याक्ष र हिरण्यकश्यप मरेपछि दुखित भएर दितिले पनि कश्यपलाई सेवा गरेर भनिन्, इन्द्रलाई जित्न सक्ने छोरो पाऊँ। दितिको सेवाबाट खुसी भएका कश्यपले पत्नीको प्रस्तावबाट अनर्थ हुन्छ भन्ने सोचे। तैपनि दितिलाई आशीर्वाद स्वरूप हुन्छ भन्ने दिति गर्भिणी पनि भइन्। यसैबीच कश्यप दितिलाई पुष्पवन व्रत लिने उपदेश गरी व्रतका नियम बताए। पुनः उनले भने, यदि यो व्रत पालन भएन भने तिम्रो छोरा देवताको मित्र बन्नेछ। पतिको यस्तो उपदेश पाएपछि दिति पनि प्रसन्न भइन्। यसैबीचबाट इन्द्रले दितिले देवता जित्न सक्ने छोरा पाउने थाहा पाएर छली भेषमा उनको सेवा गर्न लागे। एक रात दितिले बोकेर आचमन नगरी र लुगा नफेरी सुतेको थाहा पाई इन्द्रले व्रतभङ्ग भएको बुझेर दितिको गर्भमा पसेर गर्भको बालकलाई 7 टुक्रा पारे। 7 टुक्रा पारेपछि काटेको जीवलाई पुनः 7-7 टुक्रा पारे। पेटभित्रै सलबलाएका भ्रूणले इन्द्रलाई नमार्न अनुरोध गरे।
त्यसपछि इन्द्रले उनीहरूलाई छोडिदिए। दितिको अनुरोधमा इन्द्रले ती सबैलाई आफ्नो भाइ मानेर सम्झेर अमर भई सोमरस पिलाए। दितिको आग्रहमा इन्द्रले मरुद्गणलाई वायव्य दिशाको अधिपति हुने र देवगणमा सामेल गर्ने वरदान दिए। हे राजा, ती 49 टुक्रा बनाइएका दितिका छोराहरूले नै 49 वायु बने र दैत्य भए पनि देवताका मित्र भए। पुंसवन व्रत विधि। विष्णु भगवान प्रसन्न हुने वन व्रतको विधि सुन्ने इच्छा गरेका राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, माघ महिनाको शुक्ल पक्षको प्रतिपदादेखि 12 महिना कार्तिकको अन्तिम दिनसम्म नित्य भगवान विष्णु र लक्ष्मीको पूजा र स्तुति गर्नुपर्दछ। यसरी 12 महिना पुगेर कार्तिक महिनाको अन्तिम दिनमा पूजा गर्नुपर्दछ। अर्को दिन पनि पूर्ववत भगवानको पूजा गर्नुपर्दछ। पायसको चरु र घिउले हवन गर्नुपर्दछ। यो व्रत गर्ने भक्तले सदा सदा पतिको सेवा गर्नुपर्दछ। बाँकी चरु पत्नीलाई खान दिनुपर्दछ। पति पत्नी नै व्रतप्रति समर्पित हुनुपर्दछ। पुंसवन व्रत गर्दा ब्राह्मण र सदाधा स्त्रीको पनि पूजा गर्नुपर्दछ। यसरी विधिपूर्वक व्रत गर्न सकेमा इच्छा अनुसार कुरा हुनेछ, व्रतका मनोरथ पूर्ण हुनेछ। भक्तिका प्रकार नारद युधिष्ठिर संवाद, जय विजयलाई सनकादिको श्राप। राजा परीक्षितले सोध्नुहुन्छ, हे शुकदेव स्वामी, गुरु समदर्शी भगवान कृष्णले इन्द्रको भलाइका लागि त्यत्रो विधि दैत्यहरूलाई मार्नको कारण के हो? शुकदेव भन्नुहुन्छ, भगवानको चरित्र अद्भुत छ। उहाँ निर्गुण र रागद्वेषविहीन हुनुहुन्छ, अजन्मा पनि हुनुहुन्छ, तर पनि भगवान मायाको गुणलाई लिएर मर्ने र मार्ने कुरा गर्नुहुन्छ। हे राजा, सत्व, रज र तम र मायाका गुण हुन्, परमात्माको होइन। सत्वगुणको समयमा भेदभाव, रजगुणकोमा असुर भाव र तमोगुणको समयमा राक्षसको भाव लिनुहुन्छ। भगवानले सत्वगुण अवलम्बन गर्दा दैत्यहरू मारिएका हुन्। हे राजा, उहिले राजसूय यज्ञ गर्दा युधिष्ठिरले नारदसँग भन्नुभएको थियो, तिम्रा सानीमाका छोरा शिशुपाल र दन्तवक्त्र कुनै बेला भगवानका जय र विजय नामका पार्षद थिए। एकै पटक सधैँ 5 वर्षका हुने सनकादि चार मुनिहरू विष्णुलाई भेट्न आउँदा जय विजयले रोकेकाले उनीहरूले 3 जन्मसम्म आसुरी योनि लिनुपर्ने श्राप दिए। श्रापको कारणले तिनीहरू नै हिरण्यकश्यप र हिरण्याक्ष भएका थिए। ती दुवैलाई भगवान वराह र नृसिंहले मार्नु भएपछि रावण र कुम्भकर्ण भए। तिनलाई पनि रामावतारी भगवानले मारेपछि तिनको अमर योनि सकिएर शिशुपाल र दन्तवक्त्र क्षेत्री भए। यसपछि युधिष्ठिरले छोरा प्रहलादसँग बाबु हिरण्यकश्यपको द्वेष हुनुको कारण सोधे। भगवानमा मन लगाउने छ प्रकार। प्रेम जस्तै गोपिनीहरूले प्रेम गरेर मुक्ति पाए। द्वेष जस्तै चैद्र आदि राजाहरूले द्वेष गरेर मुक्ति पाएका हुन्। डर जस्तै कंसले भगवानबाट डराएर मुक्ति पाए। नाता जस्तै वृष्णिहरूले नाताबाट मुक्ति पाएका थिए। माया स्नेह जस्तै युधिष्ठिरले स्नेहबाट मुक्ति पाए। भक्ति जस्तै नारद आदि भक्तहरूले पनि मुक्ति पाए। हिरण्यकश्यपले आमा र बुहारीहरूलाई ज्ञानोपदेश गर्नु। दाजु हिरण्याक्ष वराह अवतारी विष्णुद्वारा मारिएपछि आमा दिति र बुहारीहरूले अत्यन्त दुःख मानिरहेको अवस्थामा हिरण्यकश्यपले सम्पूर्ण देवताका मूल कारण भएका भगवानलाई नै मार्ने इच्छा गरी भगवानको मूल आधार भएको यज्ञ गाई वेद ब्राह्मणलाई दुःख दिएर उत्पात मचाउन आदेश दियो। साथै शोकले पीडित भएपछि आमा र बुहारीलाई उदाहरणका साथ सम्झाउँदै हिरण्यकश्यपले भनौँ, एक एक पटक उशीनर देशका सुयुक्त नामका राजा शत्रुहरूद्वारा युद्धमा मारिएपछि उनका रानीहरूले रुवाबासी गरेर भोलिपल्टसम्म पनि शोक गरे। यस्तो देख्दा स्वयं यमराज बालक बनेर आएर भने, लोक विधिलाई नबुझेर किन शोक गरेको? शरीरको माया हो भने शरीर त्यहीँ छ, आत्मा तपाईँ हामीले देख्ने कुरा होइन। दैवले सुरक्षा दिउन्जेल मात्र बाँच्ने मान्छे बाँच्छ। एउटा सिकारी बस्थ्यो, त्यसले शिकार गर्ने क्रममा अत्यन्त प्रेमी चखेवा चखेवी मध्ये चखेवीले जालमा पारेछ। पीडित चखेवाले अत्यन्त शोक गरेछ। शोक गरिरहेका अवस्थामा त्यो ब्याधाले रुखको कुनाबाट बाण हानेर चखेवालाई पनि मारिदिएछ। हे रानीहरू हो, तपाईहरूको पनि गति त्यही हो। हिरण्यकश्यपले आमा र भाउजूलाई दृष्टान्तको साथ ज्ञान सुनाएपछि दितिले पुत्र शोक गर्न छोडेर भगवानमा चित्त लगाएकी थिइन्। हिरण्यकश्यपको तपस्या। आमा र बुहारीले आत्मज्ञानको उपदेश गरेपछि हिरण्यकश्यपले ब्रह्माजीको तपस्याबाट शक्ति आर्जन गर्ने उद्देश्यले कठोरसँग ब्रह्माको तपस्या आरम्भ गरो। यता महारानी कयाधु गर्भवती थिइन्। इन्द्रले हिरण्यकश्यपले तपस्याबाट शक्ति प्राप्त गर्ने डरले कयाधुलाई अपहरण गरी गर्भको बालकलाई मारिदिने सोच गरे। त्यसै बेलामा नारदले भेटेर त्यसो नगर्न भनेर कयाधुलाई आश्रय दिए। नारदले कयाधुलाई ज्ञान दिए। नारदले दिएको ज्ञान गर्भको बालकले पनि सुनेकाले त्यसबाट जन्मिएको बालक प्रहलाद भगवानका भक्त बनेका थिए। यता हिरण्यकश्यपको उग्र तपस्याबाट पृथ्वी दोलायमान भयो र उग्र ताप भयो। हिरण्यकश्यपको तपस्याको तापले देवताहरू बस्न नसक्ने गरी सन्तप्त भए र ब्रह्माको शरणमा गए। ब्रह्माजीले देवताहरूको निवेदन सुने पनि हिरण्यकश्यपले तपस्या गरेको ठाउँमा जानुभयो र वरदान माग्नुभयो। हिरण्यकश्यपले पनि यदि हजुर प्रसन्न भएर वरदान दिने भए तपाईँको सृष्टिका प्राणीबाट दिउँसो वा रातमा अस्त्र वा शस्त्रहरूबाट भूमिमा वा आकाशमा मनुष्य वा सिंह आदिबाट मेरो मृत्यु नहोस्, म लोकको मालिक हुन पाऊँ भनेर मागे। वरदानबाट उन्मुक्त हिरण्यकश्यपले देवतालाई दुःख दिनु। प्रहलादे भगवत भक्तिको कथा विस्तारमा। हिरण्यकश्यपको उग्र तपस्याबाट प्रसन्न हुनुभएका ब्रह्माजी तथास्तु भनेर फर्कनुभयो। भगवानका सृष्टिका प्राणीबाट नमर्ने अझै किसिमको वरदान पाएको हिरण्यकश्यप वरदानबाट पाएको शक्तिले उन्मुक्त भयो र सबै देवताहरूलाई दास जस्तो बनाई स्वर्गको राज्य गर्न थालो। हिरण्यकश्यपबाट पीडित देवताहरू भगवान विष्णुको शरणमा गएर हिरण्यकश्यपको अतिवादको जानकारी गराई। देवताहरूले पाएको पीडा सुनिसकेपछि भगवानले भन्नुभयो, हे देवताहरू, छोरो प्रहलाद मेरो भक्तलाई दुःख दिने हिरण्यकश्यपलाई ब्रह्माको वरदान पाएको भए पनि म विनाश गर्नेछु। यसरी भगवानले देवताहरूलाई सन्तावना दिनुभयो। हिरण्यकश्यपले आफ्नो छोरालाई किन र कसरी दुःख दियो भन्ने युधिष्ठिरको प्रश्नमा नारद भन्नुहुन्छ, दैत्यको छोरा भए पनि प्रहलाद विष्णु भक्त थिए।
हाँस्दा सुत्दा खाँदा बोल्दा पनि भगवानलाई सम्झन्थे। यसरी भगवानप्रति अटल भक्ति राख्ने उनै प्रहलाद अनन्त हिरण्यकशिपुको मृत्युको कारण बने। प्रहलादलाई मार्ने उद्देश्यले यातना दिनु। प्रहलादले दैत्य पुत्रहरूलाई भगवानको गान गाथा बताउनु लाग्नुभयो। अब कथा विस्तारमा। हिरण्यकशिपुले पुरोहितहरूलाई बोलाएर प्रहलादलाई पढाउन र सम्झाउन लगाए। केही समयपछि प्रहलादले गुरुबाट विद्या प्राप्त गरेर पढे भन्ने सूचना पाएका हिरण्यकशिपुले छोरालाई काखमा राखे र गुरुले के पढाए, अहिलेसम्म तिमीले पाएको उत्तम ज्ञान के हो भनेर सोधे। प्रहलादले पनि भगवानको चरित्र वर्णन र नवधा भक्तिको ज्ञान बताए। श्रवण कीर्तन विष्णु स्मरण पाद सेवनम अर्चनम वन्दनम दास्य संख्यात्मात्म निवेदनम। यसरी नवधा भक्तिको कुरा गरेको सुनेर हिरण्यकशिपु अत्यन्त कोपित भयो। त्यसपछि उसले छोरालाई धेरै सम्झायो। धेरै केही नलाएपछि हिरण्यकशिपुले रोगले ग्रस्त भएको आफै नै शरीर काटेर फाल्नु परे झैँ आफ्नै छोरा भए पनि मार्ने विचार गरो र विभिन्न यातना दिएर मार्ने आदेश दियो। धेरै प्रयास गर्दा पनि कुनै उपायबाट पनि प्रहलाद नमरेपछि हिरण्यकशिपुले दुखित भयो। त्यसरी दुखित भएको दैत्यराज हिरण्यकशिपुलाई प्रहलादलाई पढाउने जिम्मा दिएका शुक्राचार्यका छोरा चण्ड र अमर्क आएर शुक्राचार्य नआउन्जेल पासोले बाँधेर राख्ने सल्लाह दिए। राजाले पनि गुरुपुत्रको सल्लाह मागे। गुरु पुनः गृह आश्रममा धर्म सिकाउने प्रयास गरे, तर प्रहलादलाई हरिभक्तिबाट विमुख बनाउने कुनै पनि प्रयास सफल भएनन्। उता दैत्यराज हिरण्यकशिपुलाई क्रोधाग्नि जाग्ने गरी गुरु बाहिर गएको मौकामा प्रहलादले अरू दैत्य बालकहरूलाई विष्णुको गाथा सुनाउन लागे। प्रहलादले आफ्ना साथीहरू दैत्य बालकहरूलाई भागवत धर्म बताउनुभयो। अब कथा विस्तारमा। प्रहलादले भने, हे दैत्य बालकहरू, साथीहरू, यो जन्म अत्यन्त दुर्लभ छ। यसैले जवानीमा वा वृद्ध अवस्थामा गरौँला भनेर भागवत कर्म गर्न र धर्म पालन गर्न ढिला गर्न हुँदैन। देहले इन्द्रिय सम्बन्ध सुख भोग गर्ने भएकाले जुनसुकै योनिमा पनि सुख दुःखको चक्र घुमिरहन्छ। भगवानको सेवाले परम तत्त्वको प्राप्ति भई ज्ञान र आत्यन्तिक मुक्ति समेत पाइन्छ। त्यसो भएमा सुख दुःखको चक्रमा पर्नु कहिले हुँदैन। त्यो सुख इन्द्रिय सुखले पाइँदैन। घर पत्नी सम्पत्तिमा रमाइरहने हो भने कहिले पनि मुक्ति मिल्दैन। भगवानले खुसी बनाउन ठुलो काम गर्नु पनि पर्दैन। प्राणीहरूको सेवा र भगवानप्रति चित्त लगाए मात्र पुग्दछ। मैले यो ज्ञान नारदबाट सुनेको थिएँ। दैत्य बालकहरूले प्रहलादको कुरा सुनेर भने, तिम्रो र हाम्रो गुरु एउटै हुन्, हामीले सँगै पढेका हौँ। तिमीले यो ज्ञान कसरी कुन बेला पायौ? नारदसँग कहिले तिम्रो भेट भयो? हामीलाई बताऊ भनेर सोध्नुभयो। प्रहलादको उपदेश निरन्तर। अब विस्तारमा दैत्य बालकले सोधेको प्रश्नमा प्रहलाद भन्दछन्, मेरा पिताजी तपस्या गर्न मन्दराचल गएको मौकामा देवताहरूले दैत्यलाई जित्न र दुःख दिन थाले। मेरी गर्भिणी आमालाई इन्द्रले जेलमा राख्न भनी लिएर जाँदा नारदसँग भेट भयो। नारदले इन्द्रलाई यी निर्दोषी गर्भिणी अर्काकी स्त्रीलाई लैजानु हुँदै हुँदैन, यिनबाट भगवत कर्म पालन गर्ने बालक जन्मन्छ भने। नारदको यो कुरा सुनेर इन्द्रले मेरी आमालाई छोडिदिए। मेरा बाबु तपस्याबाट नफर्काउन्जेल आमालाई नारदले आफ्नो आश्रममा शरण दिए। त्यसै बेला नारदले आमा र गर्भमा रहेको मलाई समेत हुने गरेर भागवत धर्म बताएका थिए।
जन्म आदि गरिएका छवटा भाव विकारहरू देहका मात्र हुन्, आत्माका होइनन्। आत्मा नित्य शुद्ध छ भन्ने र देहादिले गर्ने देहाभिमानलाई त्यागेर प्रकृतिदेखि टाढाको जाग्रत अवस्थाको साक्षी स्वरूप परमात्माको अन्वेषण र भक्तिले नै सबै कुरा प्राप्त हुन्छ भन्ने ज्ञान नै वास्तविक ज्ञान हो। नारदले दिएको यो उपदेश आमाले बिर्सिए पनि मैले बिर्सिएको छुइनँ। हे साथीहरू, ब्राह्मण, देवता, ऋषि जसले सुकै गरे पनि दान, धर्म, यज्ञ, जपले भन्दा भगवानलाई प्रसन्न गराउन भक्तिबाट सजिलोसँग गर्न सकिन्छ। नृसिंह अवतार भगवानबाट हिरण्यकशिपको वध। नारद ऋषि राजा युधिष्ठिरलाई भन्नुहुन्छ, प्रहलादले दैत्य गुरुका कुरा नमानेर अरू दैत्य बालकहरूलाई समेत दैत्य विरोधी बनाएको खबर हिरण्यकशिपको कहाँ जाहेर हुन्छ। आफ्नो शत्रुको निरन्तर गुणगान गरेको खबरले हिरण्यकशिप रिसाउँछन्। उनी छोरालाई मार्न उत्सुक हुँदै राज सिंहासनबाट उठेर भन्छन्, मेरो सामना यो गर्ने को हो? हे दुर्बुद्धितम मन्दात्मनम कुलभेद करमनम स्तम्भमच्छासनदूतम नेत्यासन्दमछैमयम्। हे कुलनाशक अधर्म, तँलाई आज यमलोक पुर्याउँछु। यस्तो दुष्ट बाणी सुनेपछि प्रहलादले भने, हे पिता, हे राजन, भगवानले सबैलाई आफ्नो वशमा राख्नुहुन्छ। परमेश्वर नै काल हो, बलियाका बल पनि परमात्मा नै हुन्। त्यो सुनेर हिरण्यकशिपले भने, तेरो ईश्वर व्यापक छ भने के यो खम्बामा तेरा ईश्वर छन् त? बाबुको क्रोधयुक्त बाणी सुनेर प्रहलाद भन्दछन्, भगवान सर्वत्र व्यापक हुनुहुन्छ। भगवानको आश्रय लिनु उत्तम हुन्छ। हजुरले पनि भगवानको आश्रय लिनुहोस्। प्रहलादको कुराले क्रोधित भएका हिरण्यकशिपले तरबारले हिर्काउन भनी मुर्कीले खम्बामा हाने। त्यहाँबाट मानिस र सिंहको आकारको डरलाग्दो भगवानको नृसिंह अवतार उत्पन्न भयो। त्यही अद्भुत प्राणी रूप भगवानले नङले मुटु चिरेर हिरण्यकशिपको वध गर्नुभयो। त्यसबेला ब्रह्मा, इन्द्र, रुद्र, ऋषिहरू, पितृहरू, सिद्ध, विद्याधर, नाग, मनु र प्रजापति, गन्धर्व, चारण, यक्ष, किमपुरुष, बैताल, किन्नर र विष्णुका पार्षदहरू आएर भगवानले अद्भुत स्वरूप लिई दुष्टको नाश गरेकोमा प्रसन्नता व्यक्त गर्दै विभिन्न तरिकाबाट स्तुति गर्न लागे। प्रहलादद्वारा नरसिंह अवतार भगवानको स्तुति गर्नु उठाउँदै वरदान लिन आग्रह गर्नुभयो। भगवान प्रति पूर्ण समर्थन, त्याग र निष्ठा देखाउने प्रहलादले भने, हे प्रभु, हजुरले हयग्रीव रूप लिएर वेदको उद्धार गरी ब्रह्मालाई दिनुभयो। यो जगतको कार्यकरण हजुर नै हुनुहुन्छ। हजुरलाई दैत्यपुत्र म के भनेर स्तुति गर्न सक्छु? यसरी सभक्ति स्तुति गरेर प्रहलादले भगवानसँग कुनै पनि वरदान मागेनन्। भगवानले वरदान मागे भनेको सुनेका प्रहलाद भन्छन्, हे भगवान, मलाई अब विषय भोग र लोभमा नपार्नुहोस्। मेरो परीक्षा लिन वरदानको लोभ नदेखाउनुहोस्। त्यसपछि नृसिंह रूप भगवानले भन्नुभयो, हे भक्त प्रहलाद, मेरा दृढ भक्तहरू वरदानको इच्छा गर्दैनन्। तिमीले पनि मन्वन्तर पर्यन्त भोग गर्दै ममा निष्ठा राखेर भोग गर्दा पुण्य र सत्कर्मद्वारा पापलाई नाश गरेर मलाई प्राप्त गर्नेछौ। त्यसपछि प्रहलादले आफ्ना बाबुले गरेको दुष्कर्मप्रति क्षमा दिएर मुक्त गरिदिन आग्रह गरे।
भगवानले तिम्रा बाबु मुक्त भइसकेका छन् भन्दै कुल परम्परा अनुसारको बाबुको सद्गत गर भन्नुभयो। त्यसपछि ब्रह्माजीले भगवानको स्तुति गर्न गर्नुभयो। भगवानले ब्रह्मालाई स्वभावले दुष्ट चरित्र हुने दैत्यहरूलाई ठूलो वरदान नदिने निर्देशन गर्दै अन्तर्ध्यान हुनुभयो। प्रहलादलाई दैत्य र दानवको अधिपति बनाएर ब्रह्मा पनि जानुभयो। यसरी विष्णु पार्षद जय विजय श्रापको कारणले हरिमा वैरभाव लगाउने हिरण्यकश्यप र हिरण्याक्षको रूपबाट मुक्त भए। यो नृसिंह चरित्र सुने मात्र पनि मुक्ति पाइन्छ। प्राचीन कालमा भगवानले नै मय नामको दानवले नाश गर्न लागेको भगवान शिवको कृतिलाई रक्षा गर्नुभएको थियो। त्यस्ता भगवानको थप वर्णन सुन्न चाहनु भएका राजा युधिष्ठिरलाई नारदले भन्नुभयो, दैत्यहरू मयद्वारा निर्मित अद्भुत त्रिपुरमा बसेर देवताहरूको विरोध गर्थे। शिवले ती दैत्यहरूको मदलाई नासिदिनुभयो। भगवान हरिले ब्रह्मालाई बाछो बनाएर आफू गाई बनी रसको कुवाको सबै अमृत पिइदिनुभयो। त्यसपछि त्रिपुराधीश मयलाई शिवले दहन गर्नुभएको थियो। यो प्रसङ्ग पढ्नेहरू मुक्त हुन्छन्। सनातन धर्मको वर्णन। युधिष्ठिरले ब्रह्माका छोरा नारदसँग सनातन धर्मबारे सुन्न चाहेपछि नारद भन्दछन्, मैले सनातन धर्मबारे नारायणबाट सुनेको कुरा तपाईँलाई सुनाउँछु। धर्मको र ज्ञानको मूल स्वयं भगवान हुनुहुन्छ। सत्य, दया, तप, शौच, सम, दम, अहिंसा, ब्रह्मचर्य, त्याग, स्वाध्याय, सन्तोष, समदृष्टि आदि 21वटै नै मानव धर्म र सनातन धर्म हुन् भन्ने श्रवण, कीर्तन, स्मरण, पाद सेवन, अर्चन, वन्दन, दास्य भाव, सङ्ख्य र आत्मनिवेदन गरी 9वटा भक्तिका मार्ग हुन्। यज्ञ गर्नु, गराउनु, दान लिनु, पढ्नु, पढाउनु ब्राह्मणका कर्म हुन्। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको वर्ण विभाजन अनुसार क्षत्रियले सुरक्षाको, वैश्यले व्यापार व्यवसायको र शूद्रले सेवाको र कालीगरी कलाशिवको काम गर्नुपर्छ। यसरी वर्णाश्रम धर्म पालन गरेमा नै लोक मर्यादा र नियमको पालना हुन्छ। सदाचार पालनका कार्यहरू। गुरुकुलमा बस्ने ब्रह्मचारीले गुरुलाई प्रणाम गरेर गुरुको आज्ञा अनुसार चल्नु गर्नुपर्छ। ब्रह्मचारीले बिहान बेलुका सन्ध्या गर्ने, वेद पढ्ने, पढ्न बस्दा र पढिसक्दा पनि गुरुलाई प्रणाम गर्ने, मेखला लगाउने, दण्ड कमण्डलु र कुशहरू लिने, सुशील बन्ने, जितेन्द्रिय हुने आदि कर्ममा पालन गर्नुपर्छ। यसै गरी वानप्रस्थ र सन्यास धर्मका पनि आफ्ना नियमहरू छन्। नपाकेको नखाने, पुरानो चिज नखाने, मृत्युपछि पनि शरीरको अवसान पृथ्वी, जल, तेज, वायु, आकाशमा समाहित हुने ज्ञान गरोस्। ब्रह्मचारी, गृहस्थी, वानप्रस्थ, सन्यास जे आश्रम पालन गर्दा पनि ईश्वर प्राप्तिलाई केन्द्रमा राखेर गर्नु। बुढ्यौलीले र रोग आदिले गर्दा कर्म गर्न असमर्थ हुने बुझेर सधैँ आफूमा अग्नि प्रवेश गराई ममता रहित भई शरीर र इन्द्र आदिलाई आकाश आदि पञ्चमहाभूतमा लय गरेर चिदात्मा परमेश्वरको चिन्तन गर्नु। नारदले युधिष्ठिरलाई भन्नुभयो, सन्यास धर्म आश्रम अवलम्बन गर्नेहरूले आत्मालाई परम ब्रह्म सम्झने, कोपिन धारण गर्ने, बाँच्नु मर्नु नियमित प्रक्रिया हो भनी ठान्ने, अशक्त शास्त्र अनुशीलन गर्ने, जीविका नगर्ने, कुनै कुराको अनावश्यक व्याख्या नगर्ने जस्ता नियमहरू पालन गर्नुपर्दछ। यसबारेमा प्रहलाद र अजगर मुनिको संवादको इतिहास सुन्नुहोस्।
कुनै कालखण्डमा ज्ञानको निमित्त विचरण गर्दा प्रहलादले अजगर मुनिलाई भेटे। मोटो शरीर भएका अजगरलाई देखेर प्रहलादले शरीर कसरी मोटो भयो भनेर सोधे। अजगरले भने, म अहिलेका निरुद्योगी जनतालाई देखेर उद्यम रहित भएको छु। म स्तुति र निन्दालाई त्यागेर परमात्मामा लीन गराउने प्रयासमा छु। मनलाई अहङ्कारमा र अहङ्कारलाई मायालाई, मायामा मायालाई आत्मामा लीन गराएर विश्राम लिनुपर्दछ। भगवान नारायणभन्दा अर्को त उपाय कोही नभएको र शरीरले मिठो खानु, राम्रो लाउनु, इन्द्रादिमा कुनै अर्थ नभएको यथार्थ बोध गर्नुपर्दछ। गृहस्थ कर्म। हे ऋषिवर नारद, गृहस्थ धर्मका कर्म बताइदिनुहोस् भनेर राजा युधिष्ठिरले आग्रह गरेपछि नारद भन्नुहुन्छ, जेसुकै कर्म काम गरे पनि भगवान वासुदेवमा समर्पण गरेको भाव लिनु, सत्सङ्ग गर्नु, घरमा सबै परिवारको सहमति र स्वीकृतिमा काम गर्नु, पेट भरिने जति मात्र जम्मा गर्नु, त्यो भन्दा बढी गर्नु चोर्नु चोरी कर्म हो, त्यसो गर्नेलाई दण्ड दिनुपर्छ। पशु जप होम गर्न, पशु झिँगा चराहरू सबैलाई आफ्नै छोरा सरह ठानेर माया र सम्भाव राख्नु, जप होम गर्न उत्तम बताएका दिनहरूमा गर्नु, कर्म गर्नु। यो शरीर अनन्त किराले खाएर वा खरानी भएर सकिने भएकाले दीर्घकालीनमा लाभ हुने काममा प्रवृत्त हुनु, देवता पितृ राजा ऋषि सबैको रक्षा हुने काम गर्नु। भगवानले पनि ब्राह्मणको पाउ धुनु भएको कुरा ख्याल गर्नु। गृहस्थ आश्रम भएकाहरूले पनि गर्ने कर्म नै हुन्। नारद भन्नुहुन्छ, हे राजा युधिष्ठिर, ब्राह्मणहरू कोही कर्मनिष्ठ योनि, कोही तपोनिष्ठ, कोही स्वाध्याय, कोही ज्ञान विज्ञानबारे प्रवचन दिने हुन्छन्। यसरी हेर्दा ब्राह्मणहरू धेरै किसिमका हुन्छन्। तापनि देवकार्यमा र पितृकार्यमा तीनजना ब्राह्मण बोलाउनु, धनी वा सम्पत्तिशाली भए पनि भिडभाड नगर्नु, देशकाल अनुसारको काम गर्नु, पशु हिंसा नगर्नु, विधर्म परधर्म आभ्यास उपमा र छल गरी अधर्मका शाखा पाँचवटा हुन्छन्। धर्मको बाधा गर्नु विधर्मी हुनु हो। असन्तुष्ट ब्राह्मणहरू तेज विद्या तप र बलबाट स्खलित हुन्छन्। संशय छेता पण्डितहरू पनि असन्तोषबाट तल खस्दछन्। गृहस्थले कर्म छोड्ने, ब्रह्मचारीले व्रत छोड्ने, तपस्वीहरूले गाउँ सेवा गर्ने, सन्यासीहरूले शरीर र इन्द्रिय लिप्त गर्ने जस्ता काम गर्नु हुँदैन। प्रवृत्ति र निवृत्ति र दुई किसिमका बौद्धिक कर्म छन्। प्रवृत्ति मार्गी आफै जालमा फस्छ भने निर्वृत्ति मार्गीले अमृत पान गर्छ। बुद्धिमानले दैत्यमा भाव छोड्नुपर्छ, जे गर्नु हुँदैन भनेर शास्त्रले बताएको छ त्यो गर्नु हुँदैन, जे गर्नुपर्छ भनेको छ त्यो गरेरै छोड्नुपर्छ। काम, क्रोध, लोभ, मोह र मद र मात्सर्य यी छवटा शत्रुलाई जितेर आसक्ति त्यागेर परमात्मामा मन दिनुपर्छ। आफ्नो शरीरभित्रको जीवात्मालाई परमात्मामा लीन गराउनुपर्छ। गृहस्थ भएर पनि तपाईहरू संसारबाट मुक्त हुन सक्नुहुन्छ। पहिले म पनि उपवर्मन नामको गन्धर्व थिएँ। स्त्रीमा लम्पट भएकाले शूद्र योनिमा जन्मेर दासी पुत्र भए। सज्जनहरूको सङ्गत र सेवाले अहिले ब्रह्माको छोरो भएर जन्मेको छु। यसरी नारदले ज्ञान उपदेश गरेपछि युधिष्ठिरले भगवान कृष्णप्रति मन लगाएर प्रेम विह्वलताका साथ कृष्णको पूजा गरेका थिए। यसरी सधैँभरि सदाचार गर्ने गृहस्थहरूले पनि मुक्तिको बाटो लाग्न सक्दछन्।
ॐ नमो भगवते वासुदेवाय नमो नमः।